हेलो एन्ड नमस्ते सम्पूर्ण साथीहरूलाई, स्वागत छ मेरो ट्याक्सी भ्लगमा। भिडियो अन्तिमसम्म हेर्नुहोला, आजको दिन के कस्तो हुन्छ र अनि तपाईँलाई चाहिँ यो ट्याक्सी चाहिँ के गर्दा सस्तो होला भन्ने कुरोमा नि यसो मेरो भनाइहरू पनि राख्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि नयाँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिले म कोठा अगाडि छु, अब फर्स्ट राइड खोजेर हिँड्नुपर्छ। राम्रो राम्रो टिप आइरहेछ है, एउटा कता टिप उठ्छ, हेर्दै गर्नु होला है त अन्तिमसम्म। हिजो काम गरेन, हिजो गाडी राख्यो है, छुट्टी थियो मेरो। अब आजबाट फेरि ड्युटी सुरु गर्दैछु। अर्को काममा नि हाम्रो भाइ फेरि बिरामी भएछ कि, त्यही भएर हिजो गाडी पनि चलेन। फर्स्ट ट्रिप पायो भनेर रमाएर हिँडेको है। एउटा ट्रिप लगाएको थिएँ यहाँ मेरो छेउतिरबाट चाहिँ इन्टरनेसनल चिल्ड्रेन हस्पिटल ट्रिप लगाएको थिएँ महाराजगञ्जको। फोन गरेको हस्पिटल गेटमा आउनु, हस्पिटल गेटमा आउनु भन्ने उल्टो लोकेसन हानेछ क्या। यहाँबाट जाने लोकेसन हानेछ, उता मान्छे खासमा उताबाट चाहिँ आउनु पर्ने रहेछ क्या, हस्पिटलबाट चाहिँ आउनु पर्ने रहेछ। लोकेसन हान्ने बेला चाहिँ घरबाट चाहिँ लोकेसन के अरे उता हस्पिटल जाने भनेर हानेछ क्या। मान्छे नेपालीहरू के हो कि यार, उल्टो उल्टो हान्छ लोकेसन। फेरि यहाँ आएर बस्नु रहेछ, टिप आयो भने हिँड्ने, फेरि यहाँ आएर घुमाएर झन्डै लोकेसनमा गए दुःख मात्रै पाउने रहेछ। यस्तो हुन्छ क्या कहिलेकाहीँ, यसो हेरेर सही लोकेसन हान्नुपर्छ है नेपाल दाजुभाइ दिदीबहिनीहरू। अब यस्तो तालले त हुँदैन, दुःख मात्रै पाउँछ यार। बट फेरि अर्को राइड खोज्नु पर्यो, भएन। बल्ल बल्ल आधी घन्टापछि टिप लाग्यो एउटा, त्रिपेश्वरको 600को टिप लाग्यो। ल यहीँबाट नजिकै एउटा 200 मिटरबाट यहीँ गल्लीभित्रबाट टिप लाग्यो। ल है त ल साथीहरू, ल हिँडेको म अब त्रिपेश्वर 600को टिप लिएर 600को यहीँ गल्लीमा रहेछ मान्छे। अहिले म विशाल नगरतिर आएर बसिरहेको छु है। त्रिपेश्वरबाट टिप लाग्यो विशाल नगर। फेरि 11 बजेर 9 मिनट गयो। थानकोटको अहिले फर्स्ट ट्रिप भनौँ न, एउटा फर्स्ट ट्रिप त क्यान्सल पऱ्यो, सेकेन्ड ट्रिप भनौँ न, त्यो ट्रिप लिएर आयो त्रिपेश्वर है। डग रहेछ, कुकुर बोकेर आएको यार, धुलै धुलो यार नाटक्ने, के गर्नु र, गइसक्यो लिनलाई भुत्लै भुत्ला के। कुकुर बोक्नु नहुने भने बोक्नु मिल्छ, तर भयो भने अब पब्लिक गाडी हो नि त हाम्रो यो भनेको, अब कुकुरै गनाइरहेकोसम्म भुत्लै भुत्ला, अनि पछि चढ्ने मान्छेहरू घिन लाग्छ, आफूलाई पनि घिन हुन्छ भन्ने कुरो हो कि बोक्नै नहुने होइन, समस्या हुन्छ भन्ने कुरो कि। अब गइहाल्यो, अब नबोक्नु फेरि अब लोदर लाग्छ, फेरि सबै ट्रिप क्यान्सल, पहिलो trip cancel, second trip cancel, सबै ट्रिप क्यान्सल भयो भने त खत्तम हुन्छ नि यार। यो ल्यायो, फेरि अर्को सेकेन्ड ट्रिप पनि गरियो, ल अर्को ट्रिप आयो, ल फेरि हिँड्नु पर्यो। विशाल नगरतिर बसिरहेको थिएँ, एयरपोर्टको ट्रिप लगायो, ल 400 पनि दिँदैन यार, 200 के अरे 370 त्यही नै हाई रेट बनाएर रिक्वेस्ट गरेको यार। लास्टै खत्तम छ आजभोलि साला, यो अनलाइन गर्नु गरेको छैन साला, यत्रो यार 50-55 लाखको गाडी कुदाउनु परेको छ, भाडा तिर्नुपर्छ 3500 4000, टिप आउँछ 100 150 200-300को। अब यस्तो छ ताल, अब के गर्नु, गाह्रो छ कि नेपालमा गाह्रो छ। त्यही भएर ट्याक्सी चलाउँछु ट्याक्सी किन्छु मात्र नभन्नु न, सधैँ एकनास हुँदैन के यहाँ के गर्छन् गर्छ अनलाइनहरूले बर्बाद पारेको छ क्या। अनि सरकारले यो भाडा र
Turn left onto Tundaldevi Marg, then slight left onto Tudaldevi Marg.
के गर्नु, ल लिन जाँदैछु म, एयरपोर्ट जाँदैछु है त। एयरपोर्ट आइपुग्यो साथी, एयरपोर्ट यहाँ पनि हरियो प्लेटको रात छ फेरि यहाँ। हामीलाई त्यहाँ यसो अटिन दिएन बाबु, यहाँ त हरियो प्लेटले थर्कन थालिहाल्छ यहाँ टक्ने। त्यट यस्तै छ आफ्नो देशमा हेपाइ है, यता रोकिनु गयो कता रोक्यो गर्न थालिहाल्छ। माथि झन् यस्तो थर्काउँछ यार माथि त डोमेस्टिकमा। तट आफ्नो देशमा त यस्तो छ, अर्का देशमा के कुरा गर्नु। ल अब यहाँ इन्टरनेसनलको तल्लो अराइभलबाट चाहिँ निक्लिएँ म, टिप एक्सेप्ट भएन। अब माथि डोमेस्टिक जानु पऱ्यो, यसो पिसाब फेर्नु पऱ्यो हल्का है। ल नमस्ते गेट भनेर यसलाई भनिन्छ है, कहिले केटाहरूलाई थाहा हुँदैन नमस्ते गेट के, एयरपोर्टको गेट ठुलो गेट नमस्ते गेट भनेर भन्यो भने यहाँ तल्लो एराइभलमा है इन्टरनेसनलको। ल अनि यहाँ निक्लिँदाखेरि सिनामङ्गल जानु छ भने यताबाट उता पल्लो लेनबाट जाने, यता गौशालातिर आउनु छ भने यो राइट लेनबाट आउनु, त्यहाँबाट आएर यता क्रस गरेर मार्छ फेरि यहाँ। फेरि हेर्नुपर्छ, आफूले याद गर्नुपर्छ है केटा हो। यसो भिडियो हेरेर यति पनि सिकौँ, धेरै कुरा जानकारी पनि पाइन्छ मेरो भ्लग हेरेर, त्यत्रो जानकारी दिन्छु। भिडियोलाई लाइक पनि गर्नुहुन्न, अब के गर्नु बाबा, यस्तै छ हजुर। ल है ल साथ सपोर्ट गर्नुपर्छ है साथीभाइ हो, साथ सपोर्ट गर्नुपर्छ। ल म माथि अब डोमेस्टिकतर्फ लागेँ। ल डोमेस्टिक एयरपोर्ट पनि पुग्यो। अब यसो हेरौँ कता टिप लाग्छ, टिप त आइरहेछ है। हेर्दै गर्नु होला है साथी, हेर्दै गर्नु होला के कस्तो लाग्छ, प्रतिक्रिया पनि दिनु होला। पार्किङमा राख्नु पऱ्यो, अनि 6 मिनट 5 मिनट अगाडि निक्लिनुपर्छ, फेरि 80 रुपियाँ ठट्टाइहाल्छ पो। फेरि यहाँ 300 टिप लिएर आएछ, 80 रुपियाँ ठट्टा सिद्धिएन, यता 80 रुपियाँ, उता कमिसन 300को टिप लिएर आउँदा 30-35 रुपियाँ 32 रुपियाँ तिर्नु पऱ्यो। गाह्रो छ नि हो साथी हो। यसो डोमेस्टिकमा बस्दै थिएँ, टाइम भएर निक्लिँदै थिएँ। त्यसपछि मेपीतिर बालाजु छेउ भनौँ, सोरखुटेबाट भित्र टिप लाग्यो राम्रै 518 भने त राम्रै टिप हो, त्यहाँसम्म ठिकै भन्नु पऱ्यो। अब चित्त बुझ्दै छ, 2 मिनट भन्नुभएको छ, यसो 2 मिनट यसो माथि एक राउन्ड हान्नु पऱ्यो अनि लिएर जानु पऱ्यो मेपीतिर है साथी हो। टिप लाग्यो डोमेस्टिक एयरपोर्टबाट, भित्र झन्डै पैसा तिर्नु पऱ्यो हल्का ढिला भएर। यतातिर नो पार्किङहरू सबै है, गाह्रो छ। यसो 1 मिनट चाहिँ बसौँ, भागिहालौँ, फेरि अगाडिबाट ट्राफिक आउनु सक्छ, पछाडिबाट आउनु सक्छ। फेरि अब हुन्छ नि दशा भनेको बाजा बजाएर आउँदैन भने जस्तो कि अब यसरी बसिहाल्नु खासै ट्राफिक देख्दैन, यसो निहुरिनुपर्छ, कतिखेर आइसक्यो भने थाहा पाउँदैन, कर्याप झ्याप के फेरि समस्या त्यो पो छ त। ल है त साथी हो, हेर्दै गर्नुहोस् है, हेर्दै गर्नु, यस्तै छ हजुर, यस्तै छ, के गर्नु। यता मेपीतिर आइपुगेको थिएँ, फेरि यहाँ दामी टिप लागेको छ है, 1000को टिप लागेको छ साथी, 1000को। गोदावरी जाँदैछु म अब, 1000 रुपियाँ टिप लिएर गोदावरी जाँदैछु। 1 बज्न लाग्यो है, 12 बजेर 41 मिनट गइसकेको छ। ल है त म तपाईँहरूलाई गोदावरीतिरको यसो चहल पहल देखाउँछु। सिधै गोदावरी छ लोतै, अब यहाँबाट यार 19 किलोमिटर यार, लोतै टाढो जानुपर्छ नि, के गर्नु। गोदावरी पनि आइपुग्यो है, साह्रै गर्मी छ यता, यसो एसी चलाएर हिँडिरहेको छु। लोकेसनभन्दा 2 किलोमिटर टाढा रहेछ पुर्याउनु पर्ने, 40 रुपियाँ बढी लिएको, त्यही पनि ल्याङ ल्याङ गरेर के गर्ने। नेपालीहरू कस्तो हुन्छ यार। म त हेर्नुहोस् लोकेसन ठाउँ पुगेन, म पनि ट्याक्सी चढ्छु होइन कुनै बेला, अनि बाइक पनि चढ्छु। जब 150 त बढी दिने नै हो क्या, जब 10-20 रुपियाँ भयो भने दिने नै हो क्या बढी। मान्छेहरू त लोकेसन भन्दा पनि 2-3 किलोमिटर टाढा जाँदा पनि पैसा दिन कस्तो ल्याङ ल्याङ गर्छ यार। थ्याट, मान्छे चाहिँ राम्रो, व्यवहार चाहिँ नराम्रो के नेपालीहरूको, त्यही नमजा लाग्छ मलाई। होला 100-200 मिटर 300 मिटर भने नजिक टाढा थियो भने हुन्छ, टाढा 2-3 किलोमिटर टाढा गएको त अलिकति दिनुपर्छ नि, 150 50 भयो भने दिनुपर्छ नि, के गर्नु बुझ्दैनन् यस्तै हो। ल अब यसो गोदावरीतिर एकछिन बसौँ। यहाँ गोदावरी पार्किङमा बस्दै थिएँ, खाजासाजा खाएर है, टिप लाग्यो मलाई, भक्तपुर मध्यपुर ठेमीको टिप लाग्यो, ए गार्डनबाटै टिप लाग्यो, उता लिन जाँदैछु। यहाँ 1.5-2 किलोमिटर छ, 1.5 किलोमिटर जति छ भनौँ न, बिचमा छु, बाटोमै छु भन्नुहुन्छ, जाऊँ है लिएर। अब भक्तपुरतिर लाग्यो है साथी हो, भक्तपुरतिर कति पेलेर आयो उता पेल्न, विदेशी कम्पनी गाडी हो, त्यत्रो बाटो छ त, दिमाग खराब छ यार, जबरजस्ती पेलेर आउने हो, हेप्ने हो। ल है साथी हो, म भक्तपुरतिर हिँडेको हो, हेर्दै गर्नुहोस्, यस्तै हो हजुर है। अब टिप लगाएपछि हिँड्नै पऱ्यो, दाम छाप्नै पऱ्यो, 3000 3500 4000 भाडा तिर्नुपर्छ, कमिसन तिर्नुपर्छ, खानु पऱ्यो, बचत गर्नु पऱ्यो, साह्रै गाह्रो पो छ है साथी हो। ल है, नयाँ नयाँ साथीहरू चाहिँ भिजिट गर्नुभएको छ पहिलोचोटि भने च्यानललाई सब्सक्राइब गर्नुहोस् है, लाइक गर्नुहोस्, कमेन्ट गर्नु होला है, प्रतिक्रिया पनि राख्नु होला तपाईँहरूको, म भ्याएसम्म रिप्लाई दिउँ ल। एयरपोर्टतिर आइपुगेँ है अहिले म, उता भक्तपुर गएको थिएँ, भक्तपुरबाट एयरपोर्टको टिप लिएर आएँ। अब डोमेस्टिक जानु पऱ्यो, पिसाब फेर्नु पऱ्यो, अनि फेरि अर्को राइड खोजेर हिँड्नु पऱ्यो। खाजा नि खाएको छैन, ठ्याक्कै 4 बज्न लाग्यो। गाडीमा कति 54% चार्ज बाँकी रहेछ। अब दाम पनि छापेको छ राम्रै, अहिलेसम्म पैसा कमाइरहेछ। बेलुका छ 6000 7000 6500 त्यति त कमाउनु पऱ्यो, नत्र फेरि हुँदैन, आफूलाई गाह्रो छ। ल म डोमेस्टिकतर्फ लागेँ, अब अर्को राइड खोजेर हिँड्नु पऱ्यो। यो इबी ट्याक्सीमा त्यहाँ टायरमा के अड्केछ के, कपडा हो कि के हो त्यो? कपडा भन्नाले त्यो के बाटोमा राखेको त्यो हरियो जाली टायरमा फसेछ, जाम भयो इबी ट्याक्सीको टायरमा के हो। हेत्तेरी कस्तो तनाव हेऱ्यो भयो। अब छाउनीतिर छु अहिले म, यता सीताबालातिर टिप लिएर आएको एयरपोर्टबाट। ठ्याक्कै 5 बज्यो। आज खाजा खान ढिला भयो, अब खाजा खान जाँदैछु डाइरेक्ट। खाजा खानु पऱ्यो, अनि बाट फेरि फटाफट ड्युटी हान्नु पऱ्यो, दाम छाप्नु पऱ्यो। ल अब अँध्यारो भिडियो आउँछ है, अब 8 बजे 7 बजे 9 बजीतिर है, बिजी बिजी भइन्छ, अब जामै जाम भइन्छ।
बेलुकाको 8:30 भइसक्यो। म चाहिँ अझै ठमेलतिर घुम्दैछु। अब लास्ट ट्रिप हानौँ कि भनेर बसेको, ट्रिपै लागिरहेको छैन। अब भेट्यो भने एउटा लास्ट ट्रिप हान्नु पऱ्यो, नभए अब घरतिर कुद्नु पऱ्यो। 8:30 भइसक्यो, ठमेल ज्याठातिर हिँडिरहेको छु। ल फाइनल्ली म चाहिँ अब घर हिँडेको 9 बजे है। टिपै लागेन, झ्याउला बस्दा बस्दा यार टिपै उठेन। पैसा बल्ल बल्ल 6000 कमाएँ, दिउँसो त राम्रै पैसा कमाइसकेको थिएँ, बेलुका भयो के भयो के टिपै लागेन, पैसा कमाउनु सकेन। बल्ल बल्ल 6000 कमाएँ। अब हिँडेको घरतिर अब लाग्यो है त। ल ल ल, अब यसो जाँदै गर्दा अब म तपाईँहरूलाई ट्याक्सी नम्बर चाहिँ अब के गर्दा सस्तो हुन्छ, यसो गर्दा होला कि नहोला भन्ने मेरो जिज्ञासा राख्दैछु। ध्यान दिएर सुन्नुहोला, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ अनि कमेन्ट पनि गर्नुहोला है। सबैभन्दा सुरुमा चाहिँ 20 वर्ष 25 वर्ष, यो 20 वर्ष तोकेको छ गाडीहरूको होइन, ट्याक्सीहरूको। 20 वर्ष पुगेपछि गाडी फाले पनि नम्बर काम लाग्छ। त्यही नम्बर युज हुने भएको कारणले महँगो भयो। कसरी महँगो भयो भन्दाखेरि सीमित सङ्ख्यामा हुन्छ नम्बरहरू, बजारमा ट्याक्सी थोरै हुने, जो पनि ट्याक्सी किन्न खोज्ने, त्यो नम्बर नभई नहुने, त्यो त चाहिने जसरी नै, त्यो कारणले नम्बर महँगो भयो। त्यही भएर 20 वर्षपछि गाडीसँगै नम्बर फाल्दिने, अनि जति वर्ष जुन जुन वर्षमा चाहिँ कतिवटा छ गाडी निक्लिएको छ कुन वर्षमा, त्यो वर्षमा जतिवटा गाडी निक्लिएको छ त्यतिवटा गाडी त 20 वर्ष पुगेपछि त सिद्धिन्छ, अनि ट्याक्सी थोरै हुन्छ। ट्याक्सी थोरै भएपछि के गर्ने, जुन वर्षमा जतिवटा चाहिँ ट्याक्सीहरू चाहिँ 20 वर्ष नागेर चाहिँ फाल्ने बेला भएपछि अनि जतिवटा गाडी बाहिर गएको छ सिद्धियो 20 वर्ष, त्यति एउटै नम्बर खुलाउने, नम्बर खुलाएर चाहिँ चिट्ठा भर्ने, पहिला भूकम्प पीडितको जस्तो, अनि चिट्ठा खुलाउने। त्यो चिट्ठा पनि कसरी खुलाउने भने जो जो ट्याक्सी लाइनमा अथवा हुन्छ नि यो रोजगारमा लागेको छ नि यो व्यवसायमा, उसैले मात्र भर्न पाउने गर्नु पर्यो। यहाँ त के छ, भएभरले अब ट्याक्सीको केही थाहा छैन, उसले पनि त ट्याक्सी भर्न पाउने नियममा थियो नि त अस्ति अगाडि त, हो त्यस्तो हुनु भएन क्या। जो व्यवसायमा लागेको छ पहिल्यैदेखि अझ लाग्ने इच्छा हुनेले लाग्न पाइयो, उनीहरूलाई मात्र चाहिँ फर्म भरेर चिट्ठामा खुलाएर नम्बर दिनु पऱ्यो र त्यो नम्बर पाएपछि उसैले ट्याक्सी किन्नु पऱ्यो। ट्याक्सी किनेपछि 10 वर्ष यता ट्याक्सी बेच्न नपाउने नियम बनाउनु पऱ्यो है। 20 वर्ष चल्छ भने 20 वर्षमा दुईचोटि मात्र बेच्न पाउने, 10 वर्ष यता ट्याक्सी नम्बरै बेच्न नपाउने अथवा गाडी नै बेच्न नपाउने बनाइदिनु पऱ्यो क्या। यहाँ त के भयो भने आज मैले गाडी किनेँ, भोलि बिहान मलाई 20-25 हजार अथवा 50 हजार 1-2 लाख नाफा बेचिदिइहाल्ने, अनि 15 अनि 20 वर्ष नपुगी 17-18 वर्ष भएपछि नम्बर अर्कोले किनिदिइहाल्ने। ऊ त्यही भएर 20 वर्षमा 20 जनाको नाममा भइसकिहाल्छ कि गाडी नै, उनीहरू 20 जनाभन्दा बढीको नाममा भइसकिहाल्छ। 2-4 लाख राख्ने, गाडी किन्ने, किस्ता तिर्न नसक्ने, ल अर्कोले किन्ने, अर्कोले किन्ने, उसले नाफा खाएर अर्कोले बेच्ने है। त्यस्तो नहोस् कि। अनि लाइनमा आउँछ त ट्याक्सी किनेपछि जसलाई चिट्ठा परेर नम्बर परेर उसैले किन्ने, 10 वर्ष त ट्याक्सी नै बेच्न पाउने, अनि लाइनमा आउँछ त। नयाँ ट्याक्सी दर्ता बन्द भएपछि ट्याक्सी सस्तो हुन्छ भन्दै थियो अस्ति अस्ति, के के हुनु, त्यसरी चाहिँ सस्तो हुँदैन क्या, झन् महँगिने नै हो क्या। त्यही सीमित सङ्ख्या हुन्छ, मान्छे किन्ने मान्छे बढी छ नि त। अनि त्यो नयाँ दर्ता गरेपछि अब भनिहालेँ, अब कति मान्छे चाहिँ ट्याक्सी किन्ने भन्ने बसिरहेको, ट्याक्सी नै बन्द भएपछि झन् त महँगो भएन। 28 लाख भनेर अल्टो ट्याक्सीलाई अहिले 32 लाख भन्ने भनिरहेको छु, सुनिरहेको छु मैले, त्यस्तो हुन्छ कि। त्यही भएर यो विषयमा नि यो नम्बर मात्र यो बन्द नयाँ दर्ता मात्र बन्द गरेर ट्याक्सी सस्तो हुन्छ भनेर नसोचौँ भनेर पनि त आवाज उठाउनु पऱ्यो कि त्यहाँ संसदमा। संसदमा आवाज नउठाए कामै छैन कि, बाहिर यहाँ तपाईँ हामी जति कराए पनि केही हुँदैन। अब कहिलेसम्म सरकारले नयाँ दर्ता बन्द गर्छ थाहा छैन, केही न केही अब पक्कै परिवर्तन गर्छ। त्यही भएर अब यो मेन कुरो त अब यातायात व्यवसायमा हुन्छ नि, अब भित्री रूपमा चाहिँ बुझे कसैले हुँदैन। यो कानुन बनाउनेहरूले के थाहा बिचरा, हामीहरू जस्तोसँग बुझ्नु पऱ्यो, सल्लाह सुझाव दिनु पऱ्यो नि। हावातालमा कुर्सीमा बसेको छ, मन्त्रीमा भनेको छ, मन लागि कानुन बनाएको छ, बाटोमा मन लागि कारबाही गरेको छ। मैले मिटरको कुरा उठाइरहेको छु नि, तपाईँले कतिको भिडियो हेर्नुपर्छ। गाडीमा के अरे 20 हजारदेखि 1 लाखको मिटर राखेको छौँ हामीले, हो सरकारी नियम एउटा कानुनले तोकेको एउटा मापदण्ड हो त्यो, ठिक छ, कानुनको पालन गर्नुपर्छ। तर भन्ने बेला चाहिँ मिटरको भाडा भनेर मिटरमा हिँड्नुपर्छ नि, मिटर राख्नु परेको छ 20 हजारदेखि 1 लाखसम्मको।
प्रयोगमा आएको छैन, कोही मिटरमा चल्ने होइन। अनि मिटरको पैसा चाहिँ त्योभन्दा पनि कममा चाहिँ हामीलाई गोरु जुत्ता जुत्ता छ अनलाइनहरूले। हेर्नुहोस् है, मन लागि भाडा पानी पऱ्यो भने 400को ठाउँमा त 1200-1500, अघि नै 300 लाग्ने ठाउँमा 800 900 1100 देखाइरहेको छ पानी पऱ्यो होला, त्यस्तो ज्यादाती छ। त्यो विषयमा चाहिँ भाडाको विषयमा चाहिँ सोच्नु पऱ्यो क्या, सरकारले कुरा उठ्नु पऱ्यो संसदमा, नत्र भने काम छैन। यहाँ गल्ती त तपाईँ हाम्रै छ हजुर, तपाईँ हाम्रै छ। तपाईँ हामी एकजुट नहुने, बाटोमा पेलापेल ठेला ठेला आँखा तर्ने, उस्तै परि कुस्ती खेल्ने, एउटा समितिको नाममा केही छैन। मैले अस्ति नै भनिहालेँ, ए कलङ्की चोकमा 10वटाको समिति, आफ्नै गाडी 20-30वटा 50वटा हुनेको आफ्नै एउटा समिति, अनि त्यो चोकमा बालाजु चोकमा कलङ्की चोकमा दुई चारजना बस्ने, अर्को चोकमा दुई चारजना बटुल्ने, एउटा समितिको नाम बनाउने, नामको मात्र समिति बनाउने। यत्रो 10-12 हजार 15 हजार ट्याक्सी छ, एकजुट बनाउनु पऱ्यो नि, एकजुट टिप्पर सङ्घहरू जस्तो, अनि पो हुन्छ। यहाँ त के छ, ट्याक्सी समिति भनेर चाहिँ नाममा पैसा धेरै उठा, मैले पनि पहिला दिएको समिति के के उनी कार्ड सार्ड बनायो पहिला, कता हो कता हो छैन, बेपत्ता। कोही कोही सानतिना समितिहरू पनि छन् क्या, नभाजो होइन, यसो गाह्रो साह्रो अप्ठ्यारो परेर नहेर्ने समितिहरू पनि छन्। तर जुन एक मुठ जुन चाहिँ एकजुट हुनुपर्छ नि हाम्रो समिति भनेको त्यस्तो छैन कि, त्यही भएर दुःख पाएको। 10-15 हजार एउटा ट्याक्सीहरू छ होइन, एउटा समिति टक्क बलियो भएर चाहिँ एउटा कडा निर्देशन दिएर एउटा पत्रचार गरेर एउटा आन्दोलन राम्रो गर्ने हो भने त जे भने त्यही हुन्थ्यो। तर के गर्नु, यहाँ साथीभाइहरू मौका चौका सोपेर पैसा कमाउनु खोज्ने, बाटामा नि हेप्ने, एकअर्कालाई आँखा तर्ने, गाडी पेल्ने, ठोकिदिउँ हानिदिउँ सिधै दिन्छु जस्तो गर्ने, अनि के गर्छ, यस्तो तालले हुन्छ। त्यही भएर तपाईँ हामी एकजुट नभएर दुःख पाएको। अघि मैले भने जस्तो हुनु पर्यो, जसलाई ट्याक्सी नम्बर पर्छ उसैले ट्याक्सी किन्नुपर्ने, 10 वर्ष यता ट्याक्सी नै बेच्न नपाउने, त्यो नियम हुनुपर्छ है साथी हो। अनि लाइनमा आउँछ। यहाँ त के छ, जस्तै कि मलाई नम्बर पऱ्यो अनि 1.5 लाखमा चलिरहेछ नि, मैले 3 लाखमा बेच्ने, अनि मसँग 3 लाखमा किन्नेले अर्को 5 लाखमा बेच्ने, बजारमा गाडी सर्टेज नम्बर सर्टेज बनाउने, अनि 15 लाख पुऱ्याउने के। ए त्यहाँ नम्बर पनि बेचिरहने, त्यो गाडी पनि पालै पिलो बेच्ने, नाफा खाँदै माथि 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 मोल दाम बढाउने, अनि त्यस्तो भएर बिग्रिएछ नि त यहाँ त। बेच्नै नपाउने बनाइदिनुपर्छ कि 10 वर्ष यता, अनि ठेगाना आउँछ, नत्र भने त आउँदैन, नत्र भने यस्तै हो। अब कोही छ फेरि आफै गाडी किन्ने, फेरि कामै नगर्ने, गाडी त 6 महिना वर्ष दिन घरै राखिदिने, अनि त्यस्तो पनि छन् फेरि मान्छेहरू। के गर्ने अब, थरी थरीकै छन् कि यहाँ। ल साथीहरू घर जाँदैछु है। धेरै साथीहरू मेसेज आउँछ कि आफ्नै गाउँतिरको साथीहरूको, अन्त पनि आउँछ, गाडी मिलाइदिनु न, गाडी मिलाइदिनु भन्छ केटाहरूले, गाडी मिलाइदिनु भाग्ने, भाडा खाएर भाग्ने, गाडी ठोकाउने। मैले कहाँ गाडी मिलाउने, मैले गाडी मिलाउने काम बन्द गरिसकेँ है। अहिले फेरि अब ट्याक्सी बन्द गरिदिइहाल्यो, नयाँ ट्याक्सी नआउने भएर होला, फेरि केटाहरू बेरोजगार हुन थाले। धेरै केटाहरूले पो फोन गर्न थाले, ल ट्याक्सी बेच्यो बेच्ने भन्छ, मेरो जागिर गयो लो अब भनेर तनाव लिइरहेको छ केटाहरूले। के गर्ने अब, तनाव छ। तपाईँहरूलाई मेरो कुरा कस्तो लाग्यो, सही लाग्यो कि अथवा चाहिने बढी बोली जस्तो लाग्यो कि के लाग्यो, कमेन्ट गर्नु होला है। भनिहालेँ नि, जो ट्याक्सी व्यवसायमा लागेको छ उसले मात्रै ट्याक्सी किन्न बेच्न पाउनु पऱ्यो, गर्नु पाउनु पऱ्यो कि। जो चाहिँ ट्याक्सी व्यवसाय छैन, अब पैसा लगानी गर्ने लोत्तै यार मालिक साउजीहरूले करोडौँ लगानी गर्ने, अनि यसैलाई मजदुरहरूलाई नै यो काम गर्ने व्यवसायलाई नै किनबेच भयो क्या, त्यही भएर अलिकति माहौल बिग्रियो कि होइन। अब लगानी गर्नु, तर अन्त नि लगानी गरिदिनु भए भए हुन्थ्यो हाम्रो साउजीहरूले, अरबपति सरहरूले। अब 1 लाख 1.5 लाखमा ट्याक्सी किनेर चाहिँ त 15 लाख पुर्याउनु भयो, अब के गर्नु, गाह्रो बनायो कि। अनि तपाईँ हामी जस्तो मान्छेले चाहिँ किन्न नसक्ने भयो क्या गाडी, समस्या त्यहाँनिर भयो। नम्बर सस्तो भएन 15-20वटा किनेर राख्ने, अनि सर्टेज बनाउने, अनि सर्टेज भएपछि गाडी निकाल्ने, नम्बर निकाल्ने कि त्यो पनि भइरहेको छ कि। त्यही भएर हो, केही छैन, अब जे जे हुनु भयो। अब हामी जस्तो मान्छेहरूले अब बोलेर केही हुँदैन, अब संसदको कुरो नउठेसम्म यस्तै हो, जति घोके नि जति कराए नि केही लाग्दैन। ल म त कोठातिर पुग्न लागिसकेँ, आजको लागि यति नै। के कस्तो लाग्यो, अब फेरि भोलि न्यु डे न्यू भ्लगमा भेट्नेछौँ हामी। ल आजको लागि यति नै।